धन्यवाद गर्छु। आज समय पनि एकदमै कम छ, त अन्य भाषा आज एकदम स्वर्गको भाषा बोल्ने दिन। र अर्को कुरा जानकारी गराउन चाहन्छु, आज लिडरजन जति पनि हुनुहुन्छ बसिदिनु होला भन्दै एकदमै परमेश्वर पिता जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, संसारलाई बनाउनु हुने, संसारलाई देखाउनु हुने, त म छु भनेर पनि हरेकको आत्मामा बस्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। एकदमै जोड जोडले ताली बजाउनुहोस्। जुन ठाउँमा हुनुहुन्छ एकदम शान्त स्वभावमा बस्नुहोला, आत्मादेखि चल्नुहोला। म मसीह येशूको नाममा एकदमै हामी सबैका अग्रज अगुवा हुनुहुन्छ। यस समय पनि एकदमै परमेश्वरको काम गरिराख्नु भएको छ। सुशीला म्याम, प्रकाश सर, समस्त उहाँको फ्यामिलीमा पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर कपन हाइटमा जति पनि हामी काठमाडौँमा जति पनि ईश्वरको सन्तान छौँ, हामीले पहिला चिन्यौँ त कपन गएर हैन, ठाउँ ठाउँमा थिएन, केही थिएन। त आज पनि उहाँले परमेश्वरको काम आत्माद्वारा गरिराख्नु भएको छ, हरेकलाई सिकाउनु हुँदैछ। हामी सबैको अगुवा हुनुहुन्छ सन्तोष म्याम, रविन्द्र सर र उहाँको समस्त फ्यामिलीमा पनि फेरि पनि शिर निहुराएर नमन भन्छु, आत्मादेखि सुस्वास्थ्यको कामना गर्छु। त परमेश्वर पितालाई धन्यवाद गर्छु। यसै शाखाको मैपी शाखाको अगुवा हुनुहुन्छ दोए राजु श्रेष्ठ सर, अधिकारी सर र कल्पना म्याम र नानी बाबुमा पनि सम्पूर्णमा एकदमै सुसम्मान व्यक्त गर्छु। दायाँ बायाँ बस्नु भएको छ एकदमै परमेश्वरको आज्ञाकारी सन्तान, परमेश्वरले खडा गराउनु भएको, परमेश्वरले साँची बनाउनु भएको सन्तानहरू हुनुहुन्छ। उहाँलाई पनि एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु। र परमेश्वरमा भर भरोसा राखेर परमेश्वरमा गएँ म तयारी हुन्छु, परमेश्वरको वचन खाएँ म निको हुन्छु, परमेश्वरलाई विश्वास गरे हरेक मेरो कारबारहरू हरेक कुराहरू चाहिँ निको हुन्छ, समस्त मेरो व्यवहारहरू हरेक घर परिवारको रोग अशान्तिहरू पीडाहरू निको हुन्छ। त म परमेश्वरमा एकदमै भरोसा गर्छु भनेर यस समय खडा कहाँ हुनुहुन्छ त परमेश्वरको राज्यमा समस्त परमेश्वरको सन्तानहरूलाई म शिर निहुराएर एकदमै नमन भन्न चाहन्छु। त परमेश्वर मैले पनि परमेश्वरले चाहिँ मलाई चाहिँ एकदमै मेरो घर व्यवहारको कारणले चाहिँ चुन्नुभयो। त मेरो घर व्यवहारको कारणले सुसमाचार दिनुभयो मलाई। परमेश्वर हुनुहुन्छ, परमेश्वरले तयारी गर्छ तिमीहरूको सबै परिवारलाई भनेर चाहिँ मेरो दिदीहरूले दिनुभएको थियो। आज उहाँहरू पनि जुन अवस्थामा हुनुहुन्छ एकदमै उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस्, जे गर्नुहुन्छ परमेश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई गरन चङ्गाई गरिदिनु भयो परमेश्वरको मुख भएर हामी सबैको अगुवा सन्तोषी म्याडमले, उहाँलाई पनि फेरि पनि अन्तरात्मादेखि धन्यवाद गर्न चाहन्छु। किन ढमढम भइरहेको छ, भडक भडक भइरहेछ कि एकदम इको उयो भइरहेछ कि। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त आज एकदमै दुःख दलदल कष्टमा थियौँ, त आज परमेश्वरले म छु मेरो सन्तान भन्दा हामीले उद्धार पाएको छौँ, होइन त? हामी यतिकै बसेका छैनौँ, हामी कुन विभिन्न रोगले गरेर आएको छौँ। हामी यहाँ कुनै खुसी, कुनै चाहिँ एकदमै हो हल्ला गर्नुलाई, एकदमै उत्साहित चाहिँ एकदमै अरू कुरामा हुनुलाई होइन, परमेश्वरको भजनमा उत्साहित हुनुलाई आएको छौँ। त परमेश्वरको वचनमा उत्साहित हुनु आएको छौँ। त्यसै गरेर जति पनि हामी जुट्छौँ आगामी दिनदेखि एकदमै माथि भजन गाउनुहुन्छ होइन, यो मलाई एकदम भन्नु मन लाग्यो। अनि बाहिरको चिजले देख्दा पनि ओहो किन यस्तो हुन्छ भन्ने हुन्छ। एकदम परमेश्वरको सन्तान भनेको शान्त स्वभावको हुनुपर्छ, उठ्ने, मजाले हात खुट्टा चलाउने, मजाले नाच्ने, हाहाहुहु नगरिकन मजाले आफ्नो भजनमा उत्साहित हुने होइन। त्यसो गर्दाखेरि जब यहाँ बसेर जसले पनि काम गर्नुहुन्छ, परमेश्वरको भजन गाउनुहुन्छ, उहाँको पनि प्रष्ट बुझिन्छ, उहाँले नै उत्साहित बनाउनुहुन्छ परमेश्वरद्वारा। अनि आउने दिनमा हामी त्यसरी चाहिँ उत्साहित भएर एकदमै खुसी साथ परमेश्वरसँग झुम्नेछौँ है त। परमेश्वर पितालाई यसमा पनि धन्यवाद गर्छु। एकदम आवाजहरू यो भयो भने पनि बुझिँदैन होइन, भजन कुन गाइरहेको छ, के गाइरहेछ कुनै पनि बुझ्दैन। त हामीमा पनि स्वरहरू कसैको दबिएको छ, कसैको चर्को छ, अनि कसरी बुझ्ने होइन। एक लाइनको चाहिँ परमेश्वरले आत्मा दिनुभएको छ, एक मन दिनुभएको छ, एक तन दिनुभएको छ। हरेकलाई आफ्नो आफ्नो कार्यमा आफ्नो आफ्नो व्यस्ततामा चाहिँ उपस्थित गराउनु भएको छ। मन एउटै हो, शरीर एउटै छ, शरीरको अङ्गहरू सबै एउटै छ, त गर्ने काम हाम्रो भिन्दा भिन्दै हुन्छ। त्यो कसले गराउनुहुन्छ त? परमेश्वरले। जस्तो म व्यापार गर्छु भने मेरो आत्मा पनि परमेश्वरसँगै छ। तपाईँ एउटा केही गर्नुहुन्छ भने त्यो पनि परमेश्वरमै छ, तर काम बाहिरीको कामहरू हामी के गर्छौँ त? फाल्टो फाल्टो छ। शरीर एउटै हो, आत्मा एउटै हो। त्यही भएर भन्दैछु, आत्मा एक गरेर एक चित्त भएर परमेश्वरमा काम गरौँ। त परमेश्वर पितालाई धन्यवाद भन्छु मसीह येशूको नाममा। त परमेश्वर भन्नुहुन्छ तिमीहरू, यशायाको 55:8 हैन, किनकि मेरो विचार तिमीहरूको विचार होइन, हैन भन्नुभएको छ नि त। किनकि मेरो विचार तिमीहरूको विचार होइन। त यो विचार दिनेवाला, एकदमै विश्वास दिलाउनेवाला कसको काम रहेछ? परमेश्वरको काम। त परमेश्वर हजुरमा म विश्वास गर्छु, हजुरमा म भरोसा गर्छु भनेर हामीले कसलाई मन दिनु पर्यो त? परमेश्वरलाई। ताकि आउँदाखेरि पनि एकदम उत्साहित हुँदा पनि कोमा हुनु पर्यो? परमेश्वरमा। दायाँ बायाँ हेरेर चाहिँ म यसले गर्दाखेरि चाहिँ म उत्साहित हुन्छु, उसले गर्दा उत्साहित हुन्छु होइन कि म परमेश्वरमा उत्साहित हुन्छु। मेरो विचार त बेकार रहेछ। आजको जति पनि गवाई सुन्नुभयो, कसको विचारमा सफल भएको रहेछौँ त? पिताको विचारमा, होइन? पिताको योजनामा चाहिँ हामी सफल भयौँ। आज दुर्घटनाबाट कसले बचाउनु भयो? परमेश्वरले। घर व्यवहारमा लथालिङ्गै भएको थियो, कसको विचारबाट चाहिँ शुद्ध भए त? परमेश्वरको। त हामीमा विचार कसको रहेछ? परमेश्वरको। अब आउने दिन हामीले कसकोमा चाहिँ विचार राख्छौँ त? परमेश्वरमा। हामी कुनै हालतमा पनि हाम्रो शरीरबाट, हाम्रो दिमागबाट, हाम्रो मनदेखि चल्नेवाला छैनौँ। त चल्छौँ कोद्वारा? परमेश्वरद्वारा। परमेश्वर भन्नुहुन्छ मेरो विचार ठुलो छ, तिमीहरूको विचार के छ त? हाम्रो विचार सानो नै छ। त त्यो विचारलाई पनि मैले बढाउने छु भनेर परमेश्वर भन्नुहुन्छ। त मेरो मुखबाट निस्केका जति पनि वचन छ तिमीहरूलाई के गर्नेछ? दीर्घायु दिनेछु, आयु थप्नेछु भन्नुभएको छ। हाम्रो मुखबाट निस्केका वचनले कसैको आयु थप्नु सक्छौँ? त्यो दुर्घटना हुने घडीलाई पनि जोगाउन सक्छौँ? सक्दैनौँ। त आज परमेश्वरको मुखबाट निस्केको विचारले, परमेश्वरबाट निस्केका वचन कहिले पनि फेल पनि खाँदैन र फर्केर उहाँपट्टि आउँदै आउँदैन। त्यो वचनले पुरा काम हाम्रो शरीरमा, हाम्रो हरेक चिजमा गर्ने तयारी बनाउनुहुन्छ। कसले? परमेश्वरले। परमेश्वर पितालाई एकदमै धन्यवाद भन्छु म मसीह येशूको नाममा। त परमेश्वर भन्नुहुन्छ एकदमै नराम्रो विचारमा छ, नराम्रो बाटोमा छ भने नि मतिर फर्कोस्, हैन, मेरो खोजी गरोस्। त उसले के पाउनेछ? बाटो पाउनेछ, आशिष पाउनेछ भन्नुभएको छ। त हाम्रो विचारदेखि, हाम्रो बोली वचनदेखि हामीले आजैदेखि सुधार गर्नु थाल्यौँ भने हाम्रो आउने दिनहरू के हुनेछ? आशिषमय हुनेछ। हाम्रो हरेक कुराहरू एकदमै शान्त स्वभावमा एकदम एक ढिक भएर चाहिँ सुन्यौँ भने परमेश्वरले के गर्नुहुन्छ? हामीलाई हरेक कुरा बिग्रेकोहरू बनाउँदै जानुहुन्छ, हाम्रोमा आशिष भर्दै जानुहुन्छ, हाम्रो रगत नसा हड्डीमा पोषण दिँदै जानुहुन्छ। परमेश्वरको वचन के त? हाम्रो लागि भिटामिन हो, हैन? परमेश्वरको वचन के? भिटामिन। त भिटामिन लिनु आएको छ। हरेक चिजको चाहिँ हामीले सोच, हरेक चिजको कराउने, हरेक चिजको गऱ्यौँ भने त हामीलाई त्यो भिटामिनले काम गर्छ त? बिल्कुलै गर्दैन। त आज कति पाठेघरको, क्यान्सरको, हरेक चिजको रोगहरू आयो। जस्तो मेरो बाबुमा पनि क्यान्सर थियो, योभन्दा 8 वर्ष अगाडि क्यान्सर थियो। त्यो क्यान्सर अहिले कहाँ छौ त भनेर सोध्नुपर्छ। त त्यो विचार लगाइदिनु भयो कसले त? परमेश्वरले। त्यसलाई बदलिदिनु भयो कसले त? परमेश्वरले। दिनुभयो कसले त? परमेश्वरले। त मैले के दिएँ त? मेरो विचारहरू मैले फ्याँकेर साइड लगाइदिएँ, परमेश्वरको विचारहरू मैले लिएँ। परमेश्वरको जति पनि निस्केका वचनहरू मैले खेलाएर आज हरेक मेरो बच्चामा, मेरो परिवारमा के छ त? शान्ति छ। त कसले दिनुभएको छ त? जस्तो परमेश्वर भन्नुहुन्छ, जस्तो माथिबाट आकाशबाट खसेका हिउँ असिना कुनै पनि जमिनमा खस्यो भने त्यो फर्केर जाने छैन। त्यस्तै परमेश्वर भन्नुहुन्छ तिमीहरूको आत्मा मेरो जमिन हो, हैन? जो मैले आकाशबाट चाहिँ आकाशवाणी गरेर स्वर्गदूत पठाएर मेरो दूतहरू पठाएर तिमीहरूलाई उपचार गर्छु, तिमीहरूलाई चाहिँ मैले निको पार्छु, त्यो कहिले फर्केर जाने छैन, तिमीहरू स्वस्थ हुनेछौ, यही ठाउँमा बसेर काम गर्नेछौ भनेर कसले भन्नुभएको छ? परमेश्वरले। त परमेश्वरको काम गर्नु कसलाई पठाउनु भएको छ? उहाँको पुत्र येशू प्रभुलाई पठाउनु भएको छ। त अर्थात् हाम्रा गुरु हुनुहुन्छ, हैन?
परमेश्वर के हुनुहुन्छ? अनदेखी हुनुहुन्छ। तर हरेकमा यस समय देख्ने कार्य कसले गर्नुभएछ? परमेश्वरले। जो रुएर बसेको छ उसको रुने आँसु पुसिदिनु भएको छ। त परमेश्वर के हुनुहुन्छ त? हाम्रो एकदमै आत्माको स्रोत बढाउने, एकदम आर्थिकको स्रोत बढाउने एकदमै शक्तिशाली परमेश्वर पिता हुनुहुन्छ। यस समय हाम्रो दिमागदेखि, हाम्रो आँखादेखि, नसादेखि, हड्डीदेखि हरेक कुना कुनामा परमेश्वरले यस समय यो वचनद्वारा पुरा काम गरिराख्नु भएको छ। हामीलाई पुरा काम भइरहेको छ। बिग्रेको काम छ भने बनिरहेको छ, हैन? केहीमा घटी कमी छ भने त्यो पनि बनेको छ। त्यो रोग त परै जाओस्, त्यो रोग बाहेक अरू काम पनि हाम्रो बनिरहेको छ। त बनाउनेवाला को त? परमेश्वर। विश्वास दिने को त? परमेश्वर, हैन? त्यही भएर हाम्रो सोचभन्दा परमेश्वरको सोच बडा ठुलो छ। त्यही भएर परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त यस वचन, यस एकदमै धारिलो, एकदमै यस वचन गवाईले हजुरहरूको दिल दिमागमा, हजुरहरूको घर परिवारमा, सम्पूर्णमा यस वचनले काम गरिसक्नुभयो। त परमेश्वर पितालाई धन्यवाद गर्छु। अब यस समयको पालो के त? हामीले डाइरेक्ट जो नपुगेको छ, जे छ भित्रको खराबी चिजलाई चाहिँ एकदमै परमेश्वरले स्वर्गको भाषाद्वारा एकदमै फ्याँक्नुहुन्छ। ममा कमी कमजोरी छ, स्वर्गको भाषाद्वारा फ्याँक्नुहोस् भनेर माग्ने। त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज यस समय मेरो मुख भएर अन्य भाषा पनि परमेश्वरले खुद गर्नुहुँदैछ। एकदमै एकीकृत भएर, एकदम एकचित्त भएर, ढुक्क भएर, मेरो विचार आजदेखि छैन, परमेश्वरको विचार यस समय मेरो अगाडि खडा।